2026 फेब्रुअरी 28 का दिन संयुक्त राज्य अमेरिकाले इजरायलसँगको समन्वयमा इरानमाथि एउटा सशक्त सैन्य अभियान सञ्चालन गरेको थियो। उक्त सैन्य अभियानलाई अपरेसन एपिक फ्युरी नाम दिएको थियो। अपरेसन एपिक फ्युरी सञ्चालन गरेकै रातमा इरानले आफ्ना सर्वोच्च नेता अयातोल्लाह अली खमेनीलाई गुमाउन पुगेको थियो। या भनौँ, संयुक्त राज्य अमेरिका र इजरायलको संयुक्त आक्रमणमा परेर इरानले आफ्नो सर्वोच्च नेतालाई इरानको राजधानी तेहरानमा गुमाउन पुगेको थियो। त्यसपछि इरानले 40 दिने लामो शोक अवधि समेत घोषणा गरेको थियो। त्यसपछि इरानले अयातोल्लाह अली खमेनीको सट्टामा उनका छोरा मोज्तबा खमेनीलाई इरानको सर्वोच्च नेताको रूपमा चयन गरेको थियो, जसलाई इरानको सैन्य बल आइआरजिसी अर्थात् इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले समेत समर्थन गरेको थियो। इरानले अपरेसन एपिक फ्युरी अन्तर्गत आफ्ना सर्वोच्च नेता अयातोल्लाह अली खमेनीलाई गुमाइसकेपछि बदलाको भावले प्रेरित हुँदै संयुक्त राज्य अमेरिका र इजरायल विरुद्ध एउटा सशक्त प्रतिकारात्मक सैन्य अभियानको घोषणा गरेको थियो, जसलाई अपरेसन टु प्रमिस 4 नाम दिएको थियो। अपरेसन टु प्रमिस 4 यो जुन सैन्य अभियान थियो, यस अन्तर्गत इरानले इजरायल र संयुक्त राज्य अमेरिकाका सैन्य बेस भएका खाडी मुलुकका विभिन्न स्थानमा एकैपटक आक्रमण गरेको थियो। यसरी अमेरिका र इजरायल एकातिर, अर्कोतिर इरान युद्धमा प्रवेश गरेका थिए। अब यो युद्धको बाध्यता सबैभन्दा बढी कुन क्षेत्रमा देखियो त भन्दाखेरि चाहिँ विश्वको सबैभन्दा एकदमै महत्त्वपूर्ण इन्धन आपूर्तिको प्रमुख मार्ग स्ट्रेट्स अफ होर्मुजमा देखा परेको थियो। होर्मुज जलडमरूमा देखा परेको थियो। इरानले स्ट्रेट्स अफ होर्मुजलाई 2026 मार्च 2 का दिन आधिकारिक रूपमा बन्द भएको घोषणा गरेको थियो। यो मार्ग बन्द हुँदा आज विश्वव्यापी रूपमा हामीले ऊर्जा सङ्कट झेलिरहेका छौँ, जुन कुरा हामीले नेपालमा समेत भोगिरहेका छौँ। हाम्रो इन्धनमा कति वृद्धि भएको छ, यो सबैको मूल कारक तत्त्वको रूपमा स्ट्रेट्स अफ होर्मुजलाई चाहिँ लिएको छ। आउनुहोस्, स्ट्रेट्स अफ होर्मुज के हो त, यसका बारेमा केही आज हामी यो सेसनमा जानकारी लिनेछौँ। अब यहाँ हेर्नुहोस्, मेरो पृष्ठभूमिमा स्ट्रेट्स अफ होर्मुज किन महत्त्वपूर्ण छ त? स्ट्रेट्स अफ होर्मुज आज हामीले तेलमा चाहिँ भारी मात्रामा चाहिँ वृद्धि भएको किन देखिरहेछौँ त? कारण के हो त? किन योसँग जोडिएको छ त? किन आज युरोपले चाहिँ ऊर्जा सङ्कट झेलिरहेछ त? किन आज चाहिँ ढुवानी व्यवस्थामा चाहिँ ठुलो समस्या देखिरहेछ? किन आज स्ट्रेट्स अफ होर्मुज बन्दको प्रभाव सबै विश्वभरि देखिरहेछ त? आउनुहोस्, आज थोरै यसमा जानकारी लिउँ है। स्ट्रेट्स अफ होर्मुज, अब स्ट्रेट्स अफ होर्मुजमा जानुभन्दा पहिला हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ स्ट्रेट्स भनेको के हो? घाँटी, जलडमरू। होर्मुज जलडमरू, जलडमरू अथवा जलघाँटी, जलघाँटी, जलघाँटी। अब घाँटीले के गर्छ भन्नुहोस् न? हाम्रो घाँटीले के गर्छ? टाउको र शरीरलाई जोडेको छ नि त। यहाँ पनि के गरेको छ? दुईवटा पानीका सतह छन्, एउटा यहाँ पर्सियन गल्फ छ, यतापट्टि के छ? गल्फ अफ ओमान छ। यो दुईटालाई जोड्ने नेक, त्यसलाई नै हामीले के भन्छौँ त? घाँटी अथवा डमरू, जलडमरू भन्छौँ। अङ्ग्रेजीमा त्यसलाई के भन्छौँ? स्ट्रेट्स भन्छौँ, स्ट्रेट्स अफ होर्मुज हो। यहाँ हेर्नुहोस् है, यतापट्टि के छ हामीसँग? पर्सियन गल्फ छ। यतापट्टि हामीसँग पर्सियाको खाडी छ, पर्सियन गल्फ, पर्सियन गल्फ छ। यतापट्टिको हाम्रो के हो त? यो गल्फ अफ ओमान, ओमानको खाडी छ, गल्फ अफ ओमान। र गल्फ अफ ओमान आएर कहाँ अन्त्य भएको छ त? अरब सागरमा आएर अन्त्य भएको छ। अरब सागर कहाँ गएर अन्त्य हुन्छ त? हिन्द महासागरमा गएर अन्त्य हुन्छ। अब यो मार्ग किन यति धेरै महत्त्वपूर्ण भयो त भन्नुहुन्छ भने चाहिँ तेल, कच्चा तेल, कच्चा तेलको उत्पादन सबैभन्दा बढी कहाँ हुन्छ? खाडी मुलुकहरूमा हुन्छ। ती देशहरू भनेका के हो नि त? एउटा इरान हो, अर्को के हो त? साउदी अरेबिया हो, अर्को के हो त? संयुक्त अरब एमिरेट्स यहाँनिर छ, अर्को के छ? ओमान लगायतका खाडी मुलुकहरू चाहिँ कच्चा तेलका प्रचुर मात्रामा स्रोत भएका अथवा त्यहाँबाट उत्खनन गर्ने हो। र त्यहाँबाट ती कच्चा तेलहरू चाहिँ यहाँबाट यो पर्सियन गल्फ हुँदै, स्ट्रेट्स अफ होर्मुज हुँदै, गल्फ अफ ओमान हुँदै यिनीहरू कहाँ आउँछन् त? अरब सागरसँग जोड्छन्। र अरब सागरबाट अब पूर्वपट्टि त हाम्रो यतापट्टि एसिया जाने भयो, भारततर्फ, चिनतर्फ, दक्षिण कोरिया, जापान सबै यही मार्ग हुँदै कच्चा तेल जाने भयो। अनि अब यतातिर आउनु पर्यो भने अरब सागर हुँदै यहाँ के छ? गल्फ अफ एडेन भन्ने छ, गल्फ अफ एडेन भन्ने छ। अब गल्फ अफ एडेन पनि के हो त? यहाँ अर्को एउटा घाँटी छ, जलडमरू छ, त्यसलाई हामीले भन्छौँ बाब अल मन्देब स्ट्रेट, बाब अल मन्देब स्ट्रेट, बाब अल मन्देब स्ट्रेट भन्छ। स्ट्रेट भनेको जोड्ने घाँटी। अब के हो त? यहाँ गल्फ अफ एडेन छ, यतापट्टि के छ? लाल सागर छ। यो कुन सागर हो त? यो लाल सागर हो, रेड सी हो यो। अब लाल सागर र गल्फ अफ एडेनलाई जोड्ने एउटा सानो घाँटी, यो घाँटी, यो जल घाँटी अथवा जल डमरूको नाम के हो त भन्नुहुन्छ भने यसलाई भन्छौँ हामीले बाब अल मन्देब स्ट्रेट। यदि यो स्ट्रेट्स अफ होर्मुजको चर्चा छ भने दोस्रोमा चर्चा आज कसको छ त? यही बाब अल मन्देब स्ट्रेट, यसको चर्चा छ। स्ट्रेट्स अफ होर्मुज यहाँ हेर्नुहोस् त, यहाँनिर छ। यतापट्टिको पर्सियन गल्फ हो, यतापट्टिको गल्फ अफ ओमान भयो। यो सानो साँगुरो यो घाँटीलाई हामीले के भन्छौँ त? स्ट्रेट्स अफ होर्मुज, होर्मुज जलडमरू। र त्यसपछि अब यताबाट आयो तेल आयो अथवा इन्धनहरू आयो, विभिन्न रूपमा आए। यहाँबाट जाने भयो कहाँ त? लाल सागर, गल्फ अफ एडेन हुँदै यो बाब अल मन्देब स्ट्रेट हुँदै लाल सागर हुँदै यो कुन चाहिँ नहर हो त? स्वेज नहर। यो कुन चाहिँ नहर हो त? स्वेज नहर। स्वेज नहर हुँदै यो कहाँ छिर्यो त? यो कहाँ छिर्यो त? अब यहाँका पानी जहाजहरू कहाँ पुग्यो त? अब भूमध्य सागर सिपिङ, जसले चाहिँ तेल बोकेका छन्। अब यो भूमध्य सागर यतापट्टि कुन महादेशसँग जोडेको छ त? युरोपसँग जोडेको छ। आज युरोपमा किन ऊर्जा सङ्कट छ, किन इन्धन सङ्कट छ? कारण यहीँ नै आएर जोडिन्छ, स्ट्रेट्स अफ होर्मुज। यही मार्ग हुँदै दैनिक 20 देखि 21 मिलियन ब्यारेल कच्चा तेल यही मार्ग हुँदै ढुवानी हुन्छ, चाहे त्यो पूर्वतिर होस्, चाहे त्यो एसियातिर होस्, चाहे त्यो युरोपतिर होस्, चाहे त्यो अफ्रिकातिर होस्। त्यो भनेको के हो त? लगभग दैनिक रूपमा विश्वको 20% तेल अथवा इन्धन चाहिँ यही मार्ग मार्फत के हुन्छ? ढुवानी हुन्छ। अनि अब यही मार्गमा अहिले सङ्कट छ। किन सङ्कट छ भन्दाखेरि चाहिँ इरानले यो मार्ग 2026 मार्च 2 का दिन, 2026 मार्च 2 का दिन आधिकारिक रूपमा बन्द गरेको घोषणा गरेको थियो। अब गर्न पाउँछ? इन्टरनेसनल म्यारिटाइम ट्रिटीमा यो गर्न पाउँछ? पाउँदैन। तर पनि के हो त भन्दाखेरि चाहिँ यो जुन भूभाग हो त्यो कसको क्षेत्राधिकारभित्र पर्यो त भन्दाखेरि चाहिँ इरानको। अब यत्रो यो खाडीमा यता त संयुक्त अरब एमिरेट्स छ, यतापट्टि ओमान छ, यिनीहरूकोमा चाहिँ किन परेन त? त्यो कुरा हामीले बुझ्न जरुरी छ। यसमा म थोरै यहाँलाई जानकारी गराउँछु। सो स्ट्रेट्स अफ होर्मुज भनेको पर्सियन गल्फ र ओमान गल्फलाई जोड्ने एउटा सानो जलघाटी, जलडमरू हो, जहाँ मार्फत चाहिँ यो खाडी मुलुकमा भएका उत्पादन भएका कच्चा तेलहरू चाहिँ यहाँ हुँदै अरबियन सी हुँदै पूर्वतिर, एसियातिर अथवा युरोपतिर अथवा अफ्रिकातिर सबै यही मार्ग हुँदै आउने हो। र अहिले यो मार्गमा चाहिँ समस्या आउँदा इरानले यसलाई बन्द गर्दा विश्वव्यापी रूपमा हामी के हो त ऊर्जा सङ्कट झेल्न बाध्य भएका छौँ, जुन अवस्थालाई स्वयं हामी नेपालीहरूले भोगिरहेछौँ, जसमा तेलमा भारी मात्रामा वृद्धि भने हामीले सुनिरहेछौँ नि त, सुनिरहेछौँ। कारण के त? यही स्ट्रेट्स अफ होर्मुजमा अहिले समस्या आइरहेछ। अब स्ट्रेट्स अफ होर्मुज बुझ्नुभन्दा पहिला हामीले थोरै के बुझ्नु पर्यो भन्दा चाहिँ यो हाम्रो प्रायद्वीप छ अरेबियन पेनिन्सुला। अरेबियन पेनिन्सुलाको बारेमा थोरै जानकारी लिउँ है। अरब प्रायद्वीप, यहाँ हेर्नुहोस्, अरब प्रायद्वीप, अरब प्रायद्वीप, अरब प्रायद्वीप है, अर्थात् Arabian peninsula, Arabian peninsula, Arabian peninsula, यो बुझ्नु पर्यो। सो पेनिन्सुला भनेको, प्रायद्वीप भनेको के हो त भन्दाखेरि चाहिँ कुनै पनि जमिनको सतह तिनतिरबाट केले घेरिएको त भन्दाखेरि पानीले घेरिएको, पानीको सतहले घेरिएको, एकतिर चाहिँ अर्को जमिनसँग जोडिएको। यो कन्डिसनलाई, यो जोग्राफिकल कन्डिसनलाई हामीले के भन्छौँ? प्रायद्वीप भन्छौँ। हेर्नुहोस् है यहाँनिर के केसँग जोडेको छ त? यो अरब प्रायद्वीप हो। यो कुन देश हो त? यो साउदी अरब छ। यहाँ हामीसँग कुन छ त भन्दाखेरि चाहिँ साउदी अरब छ। हामीसँग के छ यहाँ? साउदी अरब छ। यहाँ के छ त? यमन छ, यमन छ। यतापट्टि कुन देश छ त हामीसँग? ओमान छ, ओमान छ। यतापट्टि हामीसँग यहाँ कुन देश छ त? यो कुन देश हो त? युएई, त्यो भनेको संयुक्त अरब एमिरेट्स हो। यहाँ के छ त? कतार छ। अर्को कुन देश छ हामीसँग? कतार छ। अर्को यहाँ के छ त? बहराइन छ। अर्को कुन देश छ? बहराइन छ। अर्को यहाँ कुन देश छ त? कुवैत छ। हो, यी सबै खाडी देशहरू कुन प्रायद्वीपमा पर्छ भनेर चाहिँ अरेबियन पेनिन्सुला, जुन चाहिँ 3.2 मिलियन वर्ग किलोमिटरमा, मिलियन वर्ग किलोमिटरको क्षेत्रफलमा चाहिँ यो फैलिएको छ। 3.2 मिलियन स्क्वायर किलोमिटर यसको फैलावट छ। हेर्नुहोस् त, यतापट्टि कुन छ यहाँ? यसलाई चाहिँ तिनतिरबाट घेरेको छ भनेपछि यताबाट केले घेरेको छ त यहाँ? यतापट्टि छ हाम्रो रेड सी, लाल सागर छ। यतापट्टि हामीसँग के छ त? गल्फ अफ एडेन छ। यतापट्टि हामीसँग के छ? गल्फ अफ एडेन छ। यसले घेरेको छ भने यतापट्टि केले घेरेको छ त? यतापट्टि छ पर्सियाको खाडी, फरासीको खाडी, पर्सियन गल्फ, यसले घेरेको छ। ल हेर्नुहोस् त, प्रायद्वीपको परिभाषा पाइएको पाइयो नि त, पाइयो। सो अरेबियन पेनिन्सुलामा पर्ने देशहरू जुन खाडी मुलुकहरू छन् ती के के हुन्, तिनीहरूको क्षेत्रफल कति छ, कुन कुनले घेरेको छ, यसरी पनि क्वेसन हामीलाई आइदिन सक्छ। सो रेड सी, लाल सागर, गल्फ अफ एडेन, यतापट्टि पर्सियन गल्फ, तिनतिरबाट पानीको सतहले घेरेको छ भने यता माथितिर कुनसँग जोडेको छ त यो? जोर्डन। यतापट्टि कुन हो त? इराक। एकातिर जमिनसँग चाहिँ जमिनको सतहसँग यसको सम्बन्ध भयो।
यसलाई हामीले के भन्छौँ? अरेबियन पेनिन्सुला भन्छौँ। हो, यही अरेबियन पेनिन्सुलाको यतापट्टि जुन हाम्रो सानो जलघाँटी अथवा जलमार्ग छ, त्यही नै हाम्रो के हो त? स्ट्रेट्स अफ होर्मुज, जुन चाहिँ यहाँबाट उत्पादन भएका कच्चा तेल, यहाँ कुन देश हो त? यतापट्टि कुन देश हो त? यो इरान। यहाँबाट उत्पादित कच्चा तेलहरू चाहिँ यही मार्ग हुँदै, पर्सियन गल्फ हुँदै, स्ट्रेट्स अफ होर्मुज हुँदै, गल्फ अफ ओमान हुँदै, अरेबियन सी हुँदै पूर्व र पश्चिमतर्फ चाहिँ के गर्छन् त? ढुवानी गरिन्छ। त्यस कारणले यो क्षेत्र एकदमै महत्त्वपूर्ण छ है। अब यहाँ जाउँ। अब स्ट्रेट्स अफ होर्मुज चाहिँ कुन कुन देशलाई अथवा कुन कुन क्षेत्रलाई चाहिँ छुन्छ त, त्यो कुरा गरौँ। ल, स्ट्रेट्स अफ होर्मुज यसले कुन कुन देशलाई जोड्छ त? स्ट्रेट्स अफ होर्मुज, होर्मुज जलडमरू, स्ट्रेट्स अफ होर्मुज यसले कुन कुन देशलाई जोडेको छ त? यतापट्टि हेर्नुहोस् त, उत्तरतर्फ के छ? यो जलडमरूको उत्तरतर्फ कुन देश छ त? इरान छ। यसको दक्षिणतर्फ के छ? युएई। यतापट्टिको के छ? यहाँ ओमान छ। अब यसलाई इरानले मात्र किन यसमा एकाधिकार कायम गर्ने प्रयत्न गरिरहेछ त भन्दाखेरि चाहिँ जुन चाहिँ इन्टरनेसनल म्यारिटाइम ट्रिटीको अगेन्स्टमा हो, तथापि यो एकदमै साँगुरो छ क्या, यो एकदमै यो के छ त? यो साँगुरो छ। हेर्नुहोस् त, यहाँ यति मात्रै छ नि, यसको खाली यति मात्रै छ। यसको जुन यो न्यारोएस्ट पोर्सन छ नि, न्यूनतम चौडाइ, यो कति छ त भन्दाखेरि चाहिँ 39 किलोमिटर मात्रै छ। यो 39 किलोमिटर छ। यता त ओमान पनि जोडेको छ, युएई पनि जोडेको छ भन्नु होला, तर यो ओमान त यहाँसम्म पुगेको छ नि त। भनेपछि यहाँबाट यसरी आउने पानी जहाजहरू त जुन क्रुड ओइल लिन आउँछन्, कच्चा तेल लिन आउँछन्, त ठोकिन्छन्। त्यस कारण यिनीहरू के गर्छन् त? यसरी आउँछन्, यसरी आउँछन्, यसरी आउँछन्। भनेपछि यो क्षेत्र चाहिँ इरानको आधिपत्य कायम रहेको क्षेत्रभित्र पर्यो। त्यस कारण उसले यसमा अहिले बन्द भएको घोषणा गर्यो होइन। सो यसमा कतिवटा देशहरू चाहिँ जोडेका छन् भन्दाखेरि चाहिँ स्ट्रेट्स अफ होर्मुजको उत्तरपट्टि, यसको उत्तरमा चाहिँ कुन देश छ त भन्नुहुन्छ भने इरान छ, इरान छ। र दक्षिणतर्फ के छ त? यहाँ युएई छ। यतापट्टि के हो त? यो ओमान हो। यसको दक्षिणतर्फ चाहिँ के छ त भन्नुहुन्छ भने यो के भने मैले, संयुक्त अरब एमिरेट्स, संयुक्त अरब एमिरेट्स, संयुक्त अरब एमिरेट्स र अर्को कुन छ त? ओमान छ, ओमान छ होइन। तिनवटा देशसँग जोडेको छ। अब कुन कुन समुद्रलाई जोडेको छ त? यतापट्टिको के हो त? यो पर्सियन गल्फ, यतापट्टिको फारसीको खाडी पर्सियन गल्फ, यतापट्टिको यो के हो त? गल्फ अफ ओमान, यतापट्टिको के हो त? Gulf of Oman. यो दुईटा पानीका सतहलाई यसले जोडेको छ। के केलाई कनेक्ट गर्छ भनेर सोध्यो भने पर्सियन गल्फ, पर्सियन गल्फ र अर्को केलाई? गल्फ अफ ओमानलाई यसले जोडेको छ। एकदमै साँगुरो छ गल्फ अफ ओमान। र यदि विकल्पमा त्यहाँ गल्फ अफ ओमान दिएन भने यो गल्फ अफ ओमान जुन छ, यो गल्फ अफ ओमान चाहिँ कहाँ गएर अन्त्य हुन्छ त भन्नुहुन्छ भने अरब सागरमा। यो गल्फ अफ ओमान कहाँ गएर अन्त्य भएको छ? यहाँ अरब सागरमा गएर अन्त्य छ। त्यस कारणले यहाँ गल्फ अफ ओमान विकल्पमा हामीलाई दिएन छ भने यहाँहरूले विकल्पको रूपमा केलाई हेर्नु होला त? अरेबियन सी भनेर चाहिँ हेर्नु होला, अरेबियन सी भनेर हेर्नु होला। र अरेबियन सी कहाँ गएर अन्त्य हुन्छ त? हिन्द महासागरमा गएर यो के हुन्छ त? अन्त्य हुन्छ। इन्डियन ओसियनमा गएर यसको के हुन्छ? अन्त्य हुन्छ। ल, यसरी आउँछ। यहाँबाट आए पानी जहाजहरू तेल लिएर आए। अब यो तेल लिने ठाउँ पनि के त ठुलो छ र? यो छैन नि त। दुईवटा सिपिङ लेन छन् यहाँनिर। सिपिङ भनेको हाम्रो पानी जहाजहरू जुन क्रुड ओइल लिएर, कच्चा तेल लिएर आउने, एउटा यसरी आउँछन्। यो जम्मा कति माइलको छ त? यताबाट एउटा आउने मार्ग छ जुन चाहिँ जम्मा 2 माइल मात्रै छ। यताबाट जाने, कताबाट जाने त? यसरी जाने, यसरी जान्छन् हो। त्यसपछि यो बिचमा बफर जोन भन्ने छ, नभए त ठोकिन्छ नि त, बफर जोन भन्ने छ। फेरि अब के हो त? यताबाट यता आउने भयो, यताबाट यता आउने भयो। यो पनि कति माइल छ त? 2 माइल छ। यो 39 किलोमिटरको जुन यो साँगुरो घाँटी छ त्यसमा चाहिँ दुईवटा सिपिङ लेन छन्, एउटा यताबाट जाने, अर्को आउने, र बिचमा के छ? बफर जोन छ। एकदमै यो साँगुरो घाँटीमा। यतापट्टि त अब यो ओमान भयो, त्यस कारणले यो कतापट्टि चाहिँ सटिएर चाहिँ बनाइएको छ त भन्दाखेरि चाहिँ इरानतर्फ। त्यस कारण इरान एकदमै अहिले हिरो बनिरहेको छ। त्यस कारणले विश्वमा चाहिँ हतियार मात्रै होइन कि एउटा जियो पोलिटिक्स पनि शक्तिशाली हुनुपर्ने रहेछ भन्ने कुरा अहिले कसले देखाएको छ त? इरानले देखाएको छ है, स्ट्रेट्स अफ हर्मोज। सो यसले कुन कुन देशलाई छोएको छ र कहाँ गएर चाहिँ अथवा कुन कुनलाई चाहिँ कुन कुन पानीका सतहलाई जोडेको छ अथवा कहाँ गएर अन्त्य हुन्छ लगायतका कुराहरू यसमा आउन सक्छन्। सो यसरी अब गल्फ अफ ओमान हुँदै अरब सागरमा र हिन्द महासागरमा आउँछन् ती पानी जहाजका ट्याङ्करहरू जसले चाहिँ इन्धन बोकेका हुन्छन्। अब यिनीहरू पूर्वतर्फ जान्छन्, चाहे त्यो भारत जाउन्, चिन जाउन्, दक्षिण कोरिया, जापान जाउन्। र यतापट्टि अर्को अरब सागर हुँदै यतापट्टि अर्को के छ यहाँ? गल्फ अफ एडेन, एडेनको खाडी छ यहाँ। यहाँ अर्को एउटा अघि नै मैले कुरा गरिसकेको छु मार्ग गल्फ अफ एडेन। यहाँ गल्फ अफ एडेन हुँदै यहाँ अर्को एउटा जलघाँटी छ, जलडमरू छ।
त्यसलाई हामीले के भन्छौँ त? बाब अल मन्देब स्ट्रेट, बाब अल मन्देब स्ट्रेट, बाब अल मन्देब स्ट्रेट छ। सो यो बाब अल मन्देब स्ट्रेट भने चाहिँ कुन कुन देशसँग जोडेको छ भन्दाखेरि चाहिँ यो देश भनेको कुन हो त? जिबुटी र यतापट्टि के छ त? यमन छ। यमन र जिबुटीको बिचमा चाहिँ एउटा सानो जलघाँटी, जलडमरू छ बाब अल मन्देब स्ट्रेट। जसरी विश्वको दैनिक रूपमा चाहिँ 20% तेल अथवा इन्धनको ढुवानी गल्फ अफ ओमान हुँदै पर्सियन गल्फबाट जान्छ, जुन चाहिँ स्ट्रेट अफ होर्मुजको बाटो भएर जान्छ, त्यो नाका भएर जान्छ। त्यसै गरी यताबाट आएका तेलहरू चाहिँ अथवा इन्धनहरू चाहिँ गल्फ अफ एडेन हुँदै यो बाब अल मन्देब स्ट्रेट हुँदै कहाँ जान्छन् त भन्दाखेरि चाहिँ लाल सागरमा जान्छन्। लाल सागर। सो लाल सागर केसँग गएर जोडिन्छ भन्दाखेरि चाहिँ भूमध्य सागरसँग गएर जोडिन्छ। कुन मार्ग मार्फत त भन्दाखेरि चाहिँ यहाँ एउटा नहर छ, त्यो नहरको नाम के हो त? स्वेज नहर। स्वेज नहर मार्फत चाहिँ लाल सागर केसँग जोडेको छ? भूमध्य सागरसँग जोडेको छ। र भूमध्य सागर फेरि केसँग गएर जोडेको छ? यतापट्टि माथिपट्टि यसको के छ भनेर चाहिँ युरोप छ। युरोपले आज ऊर्जा सङ्कट भोगेको कारण किन त हेर्नु त, यहीँ आएर जोडिएको छ सबै कुराहरू। यहाँबाट जुन कच्चा पदार्थ अथवा कच्चा तेल आएको छ, Persian Gulf, Straits of Hormuz, Gulf of Oman, त्यो हुँदै अरब सागर, त्यसपछि पूर्व अथवा यता हुँदाखेरि चाहिँ गल्फ अफ एडेन हुँदै गल्फ अफ एडेन र लाल सागरलाई जोड्ने भनेको बाब अल मन्देब स्ट्रेटले हो, जहाँबाट विश्वमा चाहिँ दैनिक रूपमा 5देखि 6% इन्धन आपूर्ति अथवा ढुवानी चाहिँ यही मार्ग मार्फत हुन्छ। त्यस कारणले यहाँ अवरोध हुँदा यसको पनि चर्चा हुने गरेको छ। यसले के गर्छ? गल्फ अफ एडेनलाई चाहिँ लाल सागरसँग जोडेको छ। यहाँबाट पानी जहाजहरू कहाँ आउँछन् त? भूमध्य सागर, के मार्फत त? स्वेज नहर मार्फत र युरोपमा जान्छन्। र युरोपमा आज यो पुग्न कठिन भएको कारणले गर्दा पूर्व युरोप अथवा पश्चिम या भनौँ अफ्रिका सबै आज के छन् त? इन्धन आपूर्तिमा चाहिँ अवरोध झेलिरहेछन् या भनौँ विश्वव्यापी ऊर्जा सङ्कटले ग्रस्त भएका छन्। यो नै के हो त? स्ट्रेट्स अफ हर्मुज र त्यसले सिर्जना गरेका गतिविधिहरू हुन्। यदि यहाँहरू यस्तै यस्तै भिडियो लेक्चर्सहरू हेर्न चाहनुहुन्छ भने कृपया मलाई मेरो पेज र मेरो युट्युब च्यानलमा फलो गर्नुहोला। नमस्कार।